नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशभर भइरहेका विभिन्न गतिविधिको विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। सरकारले सञ्चालन गरिरहेका विभिन्न गतिविधि, त्यसले आम जनतामा पारेको प्रभाव र सरकारका समग्र गतिविधि सँगसँगै विभिन्न राजनीतिक दलका गतिविधिको विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। र देशभर भइरहेका विभिन्न गतिविधिहरू, विभिन्न घटनाहरूको विषयमा पनि हामी विभिन्न व्यक्तित्व, सरोकारवाला निकायसँग प्रत्यक्ष रूपमा संवाद गर्दै आइरहेका छौँ। देशको राजनीतिक, सामाजिक, आर्थिक अवस्थाको विषयमा केन्द्रित रहेर हामी यस कार्यक्रममा कुराकानी गर्दै आइरहेका छौँ। र आज यसै सन्दर्भमा समग्र देशभर भइरहेका विभिन्न गतिविधिकै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग राजनीतिक विश्लेषक जगन्नाथ पौडेल जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धेरै धेरै धन्यवाद।
हजुर हजुर सर, म सुरुवातमा यो अब अहिले भनौँ न एकदमै सबैले कल्पना नगरेको विषय भनौँ न, यो सुनसरीमा भएको घटनाकै विषय जोड्न चाहन्छु सर। यो कल्पनाभन्दा पनि बाहिर गएर यस्तो घटना भयो, यसलाई चाहिँ कसरी लिन सकिन्छ, कसरी हेर्नु भएको छ?
होइन, यो एउटा प्रारम्भिक अनुसन्धानकै सिलसिलामा छ। अब त्यहाँ सुरुमा म्युजिक, सङ्गीत, तपाईँको ड्रम स्रम हाई साउन्डिङ हिसाबले चाहिँ बजाउँदै आयो भन्ने खालको कुराहरूबाट प्रारम्भ भए जस्तो सुनिन्छ होइन।
हजुर
अब त्यहाँ अलिकति चाहिँ नि हाम्रो यो जातीय सम्मिश्रण पनि हिन्दू मुसलमानको अलि बाहुल्यता भएको ठाउँ पर्यो,
हजुर हजुर
अनि अलिकति डिस्टर्बेन्सको अनुभूति पनि भयो होला, केही उच्छृङ्खलताको कुरा पनि आयो होला।
हजुर हजुर। जस्तो सर, यो घटना अब सामान्य स्थानीय विवाद नै मान्ने कि भनौँ न, अब लामो समयदेखि जमेको यो सामाजिक तनावको एउटा परिणाम हो यो मान्न सकिन्छ, एउटा त्यो प्रतीक हो मान्न सकिन्छ?
तर त्यसको त समग्र होइन, एउटा मनोविज्ञान चाहिँ नि दमित मनोविज्ञान अलिकति चाहिँ राज्यले उपेक्षा गरेको मनोविज्ञान पनि होला, परस्परको चाहिँ प्रतिशोधपूर्ण व्यवहार पनि होलान्। त्यो पृष्ठभूमिमा देखिने कुरा हो, अहिले बाहिर सतहमा त्यो देखिएको त्यस्तो अवस्था छैन। तर अब त्यतिकै कारणले गर्दाखेरि चाहिँ त्यो धेरै तनावग्रस्त हुनुपर्ने थिएन। अब त्यहाँ गोली चल्यो, मान्छे मारिए भन्ने कुरा आयो र गोली चलाउँदाखेरि सावधानी भएन, गोली चलाउँदाखेरि त्यसको प्रोटोकलको पालना भएन होइन, चलाउनै पर्ने अवस्था थियो कि थिएन त्यो पनि कुरा आएन, त्यसको पनि बाहिर चाहिँ नि त्यसको औचित्य पुष्टि हुन सकेका छैन।
हजुर
घुँडाभन्दा माथि कसैलाई चाहिँ टाउकोमा लागु, कसैलाई चाहिँ कोखमा लागु, कसैलाई छातीमा लागु र चाहिँ नि एकजना 30 वर्षको त मारिएको भन्ने कुरा आछ होइन।
हजुर
त्यसो भएको हुनाले अब घटना घटिसकेपछि त्यसले उग्र रूप लिने र अनि त्यसले पुराना तुसहरूलाई सतहमा ल्याउने, ईर्ष्या द्वेष होइन, सामुदायिक सद्भाव बिथोल्ने होइन, जुन जुन कुरा चाहिँ सामान्य अवस्थामा बाहिर प्रकट हुँदैन, असामान्य परिस्थिति सिर्जना भएपछि ती कुराहरू पनि बाहिर आउँछन्। अब यो धेरै कुराहरूको सम्मिश्रण होला त्यो।
हजुर। जस्तो यसलाई सर अब धेरैले साम्प्रदायिक हिंसाको रूपमा पनि लिएका छन्। अब यो घटनालाई चाहिँ यति अब साम्प्रदायिक हिंसाकै रूपमा वर्णन गर्न सकिने हो र यसलाई?
हेर्नुहोस्, नेपालमा चाहिँ यो हामीले समग्रतामा चाहिँ हाम्रो देशमा साम्प्रदायिक दङ्गा फसाद हुने खालको प्रकृतिको झडपहरू बहुत कम हुन्छ। यता गर्दा हामीहरू यतापट्टि रौतहटमा कहिलेकाहीँ सुन्थ्यौँ होइन, कहिलेकाहीँ चाहिँ अरू एकाध दुई ठाउँमा चाहिँ हुन्थ्यो, तर त्यस्तो त्यति ठुलो चाहिँ विभाजन, त्यति ठुलो असहिष्णुता, अनि त्यसले चाहिँ निरन्तर त्यो दङ्गा फसादले चाहिँ उग्र रूप लिँदै जाने, आज एउटा गाउँबाट अर्को गाउँमा, अर्को गाउँबाट अर्को गाउँमा सर्दै जाने त्यस्तो खालको होइन।
हजुर
हाम्रो यहाँ यो साम्प्रदायिकता चाहिँ नि हाम्रो अरू अरू मुलुकको तुलनामा, खास गरेर भारतको तुलनामा चाहिँ हामी कहाँको मान्छेहरूको बसाइ जुनसुकै रूपको भए पनि, हिन्दू मुसलमानको भए पनि, क्रिस्चियनको र अरूको भए पनि, अब यहाँ चाहिँ नि खास गरेर चाहिँ त्यस किसिमको असहिष्णुता देखिएको थिएन, छैन। एकाध दुई घटना इतिहासमा भएका होलान् होइन, तर त्यसलाई चाहिँ एक थरी मान्छेले चाहिँ अहिलेको राजनीतिबाट फाइदा उठाउनका निमित्त त्यसलाई साम्प्रदायिक बनाउन सकिने, त्यसलाई अझ बढावा होस् भनेर चाहिँ चाहने, भरसक त्यसमा घुसपैठ पनि हुने गराउने, यो कुराहरू चाहिँ अब राजनीतिक चाहिने वातावरणमा एक थरी मान्छे असन्तुष्ट भएर दमित भएको कारणले गर्दा उक्साहटमा रुचि राख्ने र अर्कोले चाहिँ हो हो र चाहिँ ही भन्ने त्यस्तो खालको स्थिति बन्न सक्ला।
हजुर।
तर तपाईँले भनेको प्रश्नको चाहिँ मूल जवाब चाहिँ यो साम्प्रदायिक दङ्गा फसाद यो होइन, हुन हुन्न र यसलाई चाहिँ साम्प्रदायिक हो भनेर प्रचार पनि गर्न हुन्न भन्छु म।
जस्तो सर, अब यसमा चाहिँ अब राजनीतिक रङ भर्नु चाहिँ कतिको उचित हो? अब सुरु भइसकेको अवस्था छ, अहिले पनि अब भनौँ न प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने या कसरी गोली चल्यो भन्ने कुराहरू यो प्रत्यक्ष जोडिरहेको अवस्था छ। अब यसलाई यति धेरै ठुलो लिनु या राजनीतिक तरङ्ग नै पैदा गर्नु हो कि या अब यो घटनालाई भनौँ न अब निष्पक्ष रूपमा छानबिन गरेर दोषीलाई कारबाही गर्दै अब साम्य पार्ने अवस्था हो?
हुँदैन। तपाईँले भनेको कुरा चाहिँ के जायज हो भने घटना नघट्नुपर्ने थियो, घटना घट्यो, त्यो घटनाको सत्य तथ्य चाहिँ बाहिर सतहमा आओस्, यसको निष्पक्ष छानबिन गर्नका निमित्त निष्पक्ष व्यक्तिको संयोजकत्वमा कमिटी गठन होस्, त्यो ठिक छ। तर त्यही मुद्दाले चाहिँ नि तपाईँको प्रधानमन्त्रीको राजीनामा माग्ने, त्यो मुद्दालाई गएर चाहिँ नि सिंहदरबारसँग जोड्ने, त्यो कुराको कुनै औचित्य हुन्छ जस्तो मलाई लाग्दैन। त्यो कुरा कसैले सुन्छ जस्तो पनि लाग्दैन मलाई। त्यसले चाहिँ कुनै त्यस्तो ठुलो आकार लिन्छ र चाहिँ राजनीतिक रूपबाट चाहिँ फाइदा लिन चाहनेले फाइदा लिन सक्छन् भन्ने चाहिँ लाग्दैन मलाई।
हजुर हजुर। जस्तो अब कसैले चाहिँ यसलाई यसरी राजनीतिक रूपमा रूपान्तरण गर्न खोज्यो भने पनि त्यति ठुलो असर चाहिँ पर्दैन।
त्यसो गर्न हुन्न। त्यसो त्यहीँको त्यहाँ पनि जनप्रतिनिधिहरू छन्, त्यहाँ पनि बुद्धिजीवीहरू छन्, त्यहाँ पनि समुदायको साम्प्रदायिक सद्भाव नखलबलियोस् भन्ने मान्छे छन्। अनि त्यसलाई चाहिँ भड्काएर अनि अरू कसैले रोटी सेक्न खोजिराखेको छ भन्ने कुरा थाहा पाइ पाइ मान्छे त्यसरी उक्साहटमा आउन हुन्न होइन। कसैले गल्ती गरेको छ भने गल्ती गर्नेले सजाय पाउनुपर्छ, त्यसमा कुनै दुई मतै छैन होइन। सरकारले त्यसमा चाहिँ निष्पक्षतापूर्वक काम गरोस्, आफ्नो ठाउँमा छँदैछ। तर त्यो मुद्दा चाहिँ अहिलेको राजनीतिसँग, अहिलेको प्रधानमन्त्रीको राजीनामा, प्रधानमन्त्रीको राजीनामा त मलाई लाग्छ त्यो राजीनामा माग्ने भन्ने बित्तिकै त्यसलाई अधिक राजनीतिकरण गरियो भन्ने बुझ्छ के मान्छेले, किनभने जुन कुराको कहीँ सम्बन्धै छैन।
हजुर हजुर हजुर।
अब त्यो कुरालाई चाहिँ नि जब मान्छेले आधार बनाएर चाहिँ फाइदा लिन्छु भन्छ भने बुझ्नेले त के बुझ्छ भने यहाँ अत्यधिक राजनीतिकरण भयो र यो चाहिँ सामाजिक सद्भाव खलबल्याएर फाइदा लिन चाहने तत्त्व सक्रिय भयो भन्ने कुरा बुझ्छ मान्छेले।
जस्तो सर, अब यसलाई चाहिँ अब धेरैले अब फरक तरिकाले पनि हेरिरहेको अवस्था छ। अब जेनजी आन्दोलन भयो या सामान्य एउटा सरकारको विरोध भयो र अब ठुलो रूप लियो, सरकारै ढाल्न सक्यो, फेरि अब अहिले रासोपाको सरकार भयो, फेरि अब यस्तै घटना हुँदै गयो भने सरकार ढाल्न सक्छ या भनौँ न यो यस्तो किसिमको यो राजनीतिक भनौँ न अब प्रभाव पार्ने किसिमकाहरू गतिविधि हुन् यिनीहरू भन्न भनौँ न यसरी आकलन गर्न सकिने अवस्था छ कि छैन सर? अब धेरैले यसरी पनि विश्लेषण भइरहेको अवस्था छ।
तपाईँले सङ्केत गरे चाहिँ यो के हो भने ठुला ठुला नेताहरू भनिएकाले अब अहिलेको वर्तमान परिस्थितिलाई
हजुर
आफ्नो अनुकूल बनाउन सकिन्छ कि भनेर उनीहरूले गरेको वक्तव्यबाजी होइन।
हजुर हजुर।
हामी यो सरकार ढाल्नका, यो सरकार बन्दाखेरि चाहिँ 24 घन्टाभित्र बन्यो भने यसलाई ढाल्न पनि 24 घन्टाभित्र ढाल्न सकिन्छ, यसलाई हामीले चाहिँ यति मान्छे सडकमा उतार्छौँ, उति मान्छे सडकमा उतार्छौँ भनेर जुन भनिएको छ नि, त्यो सिर्फ बकवास हो।
हजुर।
सुन्नुहोस् एउटा कुरा, पहिलो कुरा के हो भने राजनीतिमा चरित्रको ठुलो महत्त्व हुन्छ। अहिले जुन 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 नेताहरूले चाहिँ भनिराखेका छन् नि हामी मान्छे सडकमा उतार्छौँ, उनीहरूले सडकमा उत्रिने मान्छे चाहिँ नि देखेका छन् कि छैनन्, सडकमा को उत्रिन्छ त्यसको पहिला मूल्याङ्कन उनीहरूले गर्नुपर्छ होइन।
हजुर।
अर्को उनीहरूले के हेर्नुपर्छ भने यो सरकार अहिले 3 महिना 4 महिना लगभग पुग्दैछ, यही 13 गते 4 गते 4 महिना पुग्ने हो होइन, 13 गते 14 गते।
हजुर।
अब 4 महिनाको बिचमा यो सरकारले के गर्नु पर्थ्यो र के गरेन, के चाहिँ गर्न नहुने काम के गर्यो भन्ने कुरा चाहिँ जनतामा लिएर जानका निमित्त पनि पर्याप्त अभ्यास भएको छैन, गरिएको छैन। अनि यो सरकार ढाल्छु भनेर भन्ने र सरकार ढाल्न चाहने मान्छे आफै चाहिँ नि तपाईँको यो समाजमा एक प्रकारले नाङ्गिएको अवस्था छ, होइन?
हजुर, पक्कै।
यो समाजले बुझेको छ कि उनीहरूले हिजो कतिपटक सरकार बनाए, कतिपटक सरकार विघटन गरे, कतिवटा चाहिँ गठबन्धन चाहिँ बने, कतिवटा गठबन्धन टुटे, त्यसले जनतालाई के प्रभाव पार्यो भन्ने कुरा आम मान्छेले बुझ्दैन, नेपाली जनताले बुझेकै छैन।
जस्तो अब यसअघि गणेश विकको आत्महत्याको घटनालाई पनि अब राजनीतिक रूप दिँदै अब त्यसलाई पनि फेरि अब भनौँ न उचालिँदै गएको अवस्था थियो। अब यो साम्य हुँदै गर्दा अब यो विषय उठालिएको छ। अब यसले चाहिँ भनौँ न अब सरकारलाई कमजोर पार्ने या भोलिको दिनमा अहिलेको यो सरकार कमजोर भयो भने त्यसको असर प्रत्यक्ष देशलाई पर्ने, अब यस्तो कुराहरूमा चाहिँ भनौँ न अब कसले चाहिँ बढी ध्यान दिनुपर्ने अवस्था हुनसक्छ सर? अब
होइन, यो यस्तो छ, यो तपाईँलाई म यो सरकार कै पक्ष मैले लिएर बोल्नुपर्ने कुरा पनि छैन, विपक्षीको विरोधै गर्नुपर्ने कुरा पनि छैन। यथार्थ कुरा के हो भने सरकार बनेको छ, 4 महिना भयो, यो सरकार 2/3 बहुमतले बनेको छ।
हजुर।
सुन्नुहोस्, हामीले यो तथ्यलाई पहिला ध्यानमा राख्नुपर्छ।
हजुर।
अनि विपक्षमा छ जम्मा एक चौथाइ, त्यो एक चौथाइले 3 गुणा चाहिँ प्रयत्न गर्दाखेरि पनि अहिलेको सरकारको संरचनामा तात्विक असर पार्दैन। यसको हैसियतलाई चाहिँ नै उनीहरूले कम आकलन नगरे हुन्छ, नम्बर 1। नम्बर 2, सरकारले म त सरकारलाई 5 वर्ष चलाउनका निमित्त एउटा गुरु योजना बनाउनुहोस्। 5 वर्षभित्र तपाईँले के के गर्ने भन्ने कुरा बिस्तारै गर्नुहोस्, सल्लाह गरेर गर्नुहोस्, हतार नगर्नुहोस्, होइन, हतार नगर्नुहोस्, बिस्तारै गर्नुहोस्, सल्लाह सुझाव लिएर गर्नुहोस्, 2 दिन ढिलो गरेर गर्नुहोस्, तर तपाईँको विरोध गर्न चाहनेको मुखमा बुझो लाग्ने गरिकन गर्नुहोस् भन्ने मेरो प्रारम्भिक सल्लाह छ। सरकारले कतिपय कामहरू अलि हतारमा गरे हुनाले आलोचना सहन परेको छ, त्यसबाट पनि उनले सिकुन् र उनले यो पनि सिकुन् कि चाहिँ नि 2/3 बहुमत हुँदैमा चाहिँ नि त्यो सुरक्षित हुँदैन।
हजुर।
हिजो चाहिँ नि काङ्ग्रेसमा के अरे एमालेको बिचको गठबन्धन, कम्युनिस्टको बिचको गठबन्धन, त्योभन्दा अगाडिका कैयौँ चाहिँ नि बहुमतका सरकारहरू पतन भएका छन्। यो सबै कुराबाट शिक्षा लिएर अहिलेको सरकारले चाहिँ नि अलिकति चाहिँ नि संयम राखेर, युवा साथीहरूको चाहिँ सरकार छ, उनीहरूमा जोस छ, यो देशका लागि केही गरौँ भनेर भन्ने छ, तर उनीहरूले संयमतापूर्वक गरून्, सल्लाह लिएर गरून्, सुझाव लिएर गरून्। सल्लाह सुझाव लिँदाखेरि चाहिँ कुनै कसैको पद हैसियत सानो हुँदैन, बुझ्नु भएन? परिणाम राम्रो हामीले दिनुपर्छ। त्यसो भयो भनेदेखि चाहिँ नि यिनलाई मुखभरिको जवाब हुन्छ। अघि तपाईँले उठाएको कुराको म भन्छु, गणेशको विकको हकमा चाहिँ यिनीहरूले क्षतिपूर्ति पनि दिन्छौँ, लालन पालन पनि गर्छौँ, भरण पोषण पनि गर्छौँ, गार्जियनसिप निर्वाह गर्छौँ, हाम्रा कारणले यो भए होइन भनेर पब्लिकले अहिले सरकारले भन्यो, सरकारले भनेको कुरालाई चाहिँ परिवारले समाजले मान्यो, त्यो विषय उठ्न सकेन।
हजुर।
अब अहिले सुनसरीको केस पनि के हो भने सुनसरीको केसमा पनि सरकार कहीँ संलग्न भएको म चाहिँ देख्दिनँ है।
हजुर।
म अब सरकारसँग नजिक भएको या सरकारको विषयलाई चाहिँ नि मैले असाध्य महत्त्व दिनुपर्ने, अर्काको लागि आलोचना गर्नुपर्ने कुरो छैन। तर मैले बाहिरबाट देख्दा एउटा नागरिकका हिसाबले के देख्दछु भने त्यो एउटा शुद्ध स्थानीय दुर्घटना चाहिँ निम्तिने खालको परिस्थिति बन्यो। यसको कारणले गर्दाखेरि त्यहाँ हामीले नसोचेको दुष्परिणाम नै भयो।
तर अब त्यस विषयमा, त्यस घटनामा पनि अब गोली चल्नु पर्थ्यो या पर्दैन थियो, गोली किन चल्यो, कसले आदेश दियो, यसमा त अब निष्पक्ष छानबिन गर्ने जिम्मेवारी त सरकारकै रहन सक्छ।
त्यसमा निष्पक्ष छानबिन हुनुपर्छ, गर्नुपर्छ, त्यसमा त विवादै छैन, त्यसलाई आँखा चिम्लिने कुरै छैन, होइन?
हजुर हजुर।
कानुन मिच्ने र जथाभावी गर्ने कर्मचारीले पनि छुट पाउँदैन, होइन? कानुन मिच्ने अरू पब्लिकले पनि छुट पाउँदैन, पाउन हुन्न। यो कुरामा त कहीँ दुई मात्रै भएन। तर त्यसलाई राजनीतिसँग जोड्ने कुरासँग मेरो असहमति छ, नम्बर 2। तपाईँलाई अर्को बताउँछु, अहिले के भएको छ भने केही हाम्रा वरिष्ठ नेताहरू, साथीहरू, होइन, हिजोको मूलधारको राजनीति भनेका मान्छेहरू छटपटिएका छन्। उनीहरू चाहिँ नि पानी बिनाको माछो जस्तो भएको छैन। उनीहरूलाई कसरी चाहिँ नि सत्ता प्राप्त हुन सक्छ भन्ने कुराले कहिलेकाहीँ विवेक गुमाएर बोल्छन्, उनीहरूको सामर्थ्यभन्दा बाहिरको कुरा बोल्छन्। कहिलेकाहीँ उनीहरू चाहिँ नि दुनियाँले के यसको प्रतिक्रिया दिन्छ भन्ने ख्याल पनि नगरिकन बोल्छन्। मतलब आफ्नो वेटेज हुन्छ नि, आफ्नो तौल, आफ्नो चाहिँ नि जुन उचाइ हो, त्यो उचाइ घटाउनका निमित्त उनीहरू आवेगमा आएर, उत्तेजनामा आएर उनीहरूले बोल्छन्। तर उनका क्रियाकलापले, उनले विगतमा गरेका क्रियाकलापले, उनले देश दुनियाँलाई दिएको सेवाले, सर्भिसले जनता फेरि उठ्छन् र उनले जे भन्यो त्यही गर्छ भन्ने चाहिँ त्यस्तो मलाई लाग्दैन।
हजुर सर, जस्तो अब थोरै म सरकारकै कुराकानी जोड्न चाहन्छु। अब सरकारले गर्न चाहेको छ, केही परिवर्तन गर्ने हुटुटी छ, अब यसमा दुई मत छैन, सबैले देखेको कुरा हो। तर काम गर्दै गर्दा भएका कमजोरीहरू या किन सरकार अब विभिन्न काममा कमजोरी भइरहेको छ, किन अब आलोचना बढ्दै गइरहेको छ, यसमा चाहिँ सरकारले ध्यान दिनुपर्ने र अब सरकारले किन कमजोरी गरिरहेको छ भन्ने विषयलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ सर?
होइन, त्यही भन्दा म भन्दै थिएँ तपाईँलाई, सरकार बन्यो, दुई तिहाईको समर्थनमा बन्यो, त्यो सरकारले निर्धक्क 5 वर्ष पुरा गर्नुपर्ने छ। 5 वर्षमा उसले परिणाम नेपाली जनतालाई सकारात्मक दियो भने त कुरा सिद्धिहाल्यो नि, होइन? अहिले म कुनै कुरा गरेर तत्काल परिणाम दिन्छु, जनतालाई म तत्काल खुसी पार्छु भनेर लाग्न जरुरी छैन।
हजुर।
किनभने देशमा अनगिन्ती समस्याहरू छन्, अनगिन्ती चाहिँ नि तपाईँका चाहिँ नि यो समस्याका पाटाहरू छन्। त्यसलाई चाहिँ समाधान गर्नका निमित्त विज्ञ मान्छेहरूसँग सल्लाह लिनुहोस्। राम्रो मान्छेलाई सरकारको मन्त्री बनाएर तपाईँले राख्नुभएको छ, ठिक छ, नभए बदल्नु पर्ने छ भने त्यो पनि गर्नुहोस्। तर परस्पर एउटा सद्भाव राख्नुहोस्, पार्टीसँग समन्वय गर्नुहोस्, पार्टीको नेतृत्वले समर्थन गर्ने होइन, सरकारले पार्टीलाई समर्थन गर्ने र सरकार र पार्टीका बिचमा तेस्रो पक्षले घुसपैठ गर्न नपाओस्। फुटफुटमा चाहिँ रमाउने इलिमेन्टलाई चाहिँ तपाईँले प्रोत्साहन हुने कुनै काम नगर्नुहोस् र बिस्तारै काम गर्नुहोस्। जस्तो अहिले उदाहरणको लागि तपाईँको सुकुम्बासी समस्या समाधानको कुरा आएको छ, होइन? सुकुम्बासी समस्या समाधानको कुरा आएको छ, एउटा वैदेशिक नीति सञ्चालनको कुराहरू आएको छ, होइन?
हजुर।
प्रधानमन्त्रीले देशको फरेन पोलिसी के हुनुपर्ने, हाम्रो चाहिँ नि यो हामी चाहिँ नि असंलग्न परराष्ट्र, नन एलाइन हाम्रो पोलिसी के हो, होइन? यसमा हाम्रो के के कमी कमजोरी विगतमा भए हामीले कसरी मिलाउनु पर्छ भन्ने बारेमा देशका विज्ञ मान्छेहरूलाई, परराष्ट्र मन्त्रालयलाई, होइन, संलग्न गरेर तपाईँले एउटा युनाइटेडली चाहिँ नि एउटा तपाईँले चाहिँ एउटा पोलिसी बनाउन सक्नुहुन्छ।
हजुर।
त्यस्तै सुकुम्बासीको हकमा पनि तपाईँले अहिले केही सुकुम्बासीलाई 10-20 घर, 25-50 घरलाई चाहिँ लाल पूर्जा दिनुभयो, त्यो प्रारम्भ गर्नुभयो, राम्रै छ। तर सबै सुकुम्बासीको समस्या समाधान एक दिनमा, एक महिनामा, एक वर्षमा नहोला, 2 वर्षमा पनि नहोला, 3 वर्षमा पनि नहोला। म त भन्छु तपाईँको कार्यकाल पुरा हुने बेलामा सुकुम्बासी समस्याको 50% मात्रै समाधान भएछ भने पनि तपाईँले फेरि भोट पाउनुहुन्छ अर्को पटक। त्यसो भएर आत्तिनु भएन। अब जब आत्तिएर तपाईँले कुनै काम गर्नुहुन्छ त्यहाँ त्रुटि हुन्छ, त्रुटि भयो भनेदेखि अनि फेरि के गर्छन् भने तपाईँलाई चाहिँ पखाल्नका निमित्त, तपाईँलाई लखेट्नका निमित्त, तपाईँलाई हतोत्साहित गर्नका निमित्त, तपाईँलाई बदनाम गर्नका निमित्त उनीहरू लाग्छन्।
हजुर।
अब त्यो लाग्ने एउटा अर्को साइड म तपाईँलाई बताउँछु। तपाईँले प्रसङ्ग एउटा कुरा उठाउनुभयो। अब अहिले मानवाधिकार, अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठनले चाहिँ प्रश्न उठाएको छ, एमनेस्टीले प्रश्न उठायो, सुप्रिम कोर्टका जजहरूका सम्बन्धमा भन्ने एउटा प्रश्न उठेको छ नि। त्यो के हो भने इन्टरनेसनल्ली यो सरकारलाई चाहिँ डिफेम गर्नका निमित्त यो चाहिँ नि यो एक प्रकारको प्रपञ्च हो। अन्टिल एन्ड अनलेस त्यो कुरा प्रमाणित हुँदैन, जबसम्म चाहिँ सरकारले चाहिँ इम्पिचमेन्टको निमित्त, महाभियोगको निमित्त कारवाही चलाएको भन्ने कुरा पुष्टि हुँदैन, तबसम्म त सरकार सेफै छ नि।
हजुर।
अनि सरकारले ती एजेन्सीहरूलाई पनि जवाफ दिनु पर्यो के कि यसरी हाम्रा विरुद्धमा हामी दुई तिहाई बहुमतको सरकार सञ्चालन गर्न लागिराखेका छौँ, हाम्रा विरुद्धमा सङ्गठित रूपमा एउटा षड्यन्त्रपूर्ण काम भएको छ, हामीले कहीँ कसैका विरुद्धमा महाभियोगको प्रस्ताव राखेको पनि छैन, चलाएको पनि छैन, हामीलाई त्यो अहिले आवश्यक पनि छैन, यो प्रोपोगन्डा चाहिँ गरिएको विषयलाई चाहिँ तिमीहरूले विश्वास नगर भनेर सरकारले पनि आफ्नो पक्षलाई दरिलोसँग प्रस्तुत गर्ने काम पनि उसले गर्न सक्नुपर्छ।
हजुर।
उसको पक्ष कमजोर भयो, अर्कोले चाहिँ म्यानिपुलेसन गर्यो, अर्कोले चाहिँ तपाईँको षड्यन्त्रको चाहिँ जालो बुनेर चाहिँ फाइदा लिन खोज्यो भने लिन्छ। अहिले त धेरै वर्षदेखि सत्तामा बसिरहेका मान्छेहरू बाहिर छटपटिएका छन् नि, उनले त कुनै बहाना पायो कि त उनीहरू त्यहाँ पसिहाल्छन्।
हजुर।
त्यसमा आफू लागेर हुन्छ, मिडियालाई लगाएर हुन्छ, इन्टरनेसनल चाहिँ तपाईँको एजेन्सिजहरूलाई लगाएर हुन्छ, आफ्नो जहाँ जहाँ पहुँच छ त्यो सबै उनीहरूले गर्न सक्छन्।
जस्तो हजुर।
तर त्यो फगत षड्यन्त्र हो भन्ने कुरा सरकारले, यदि सरकार संलग्न छैन भने, अब सरकारै संलग्न भएको छ र तथ्यबाट पुष्टि हुन्छ भने त्यसमा अब मैले भन्न सक्ने कुरा केही छैन। तर सरकारले चाहिँ नि गरेको केही छैन, सरकारका विरुद्धमा मात्रै अफवाह हो भने सरकारले पनि आफ्नो पक्ष राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा दह्रोसँग राख्न सक्नुपर्छ। यी सबै कुरा किन हुन्छन् भनेदेखि सरकारलाई अस्थिर बनाउनका निमित्त र कुनै न कुनै हिसाबले यो सरकारलाई बदनाम गर्न सकिन्छ कि भन्ने नियोजित अभिप्रायबाट यो गरिया हुनाले त्यसमा अलिक सतर्कता अपनाउनु पर्दछ।
जस्तो सर, अब परराष्ट्र नीतिको पनि कुरा यहाँले उठाउनु भएको थियो। अब प्रधानमन्त्रीले पनि अब भारत भ्रमणका लागि तयारी गरिरहेको कुरा आइरहेको अवस्था छ। जस्तो सुरुवाती चरणमा सरकार एक लयमा गइरहेको अवस्था थियो, अब विभिन्न भनौँ न जनमैत्री कामहरू कार्ययोजना सार्वजनिक गरेको थियो, जसले चाहिँ अब जनतामा निकै आशा पलाएको अवस्था थियो। अब प्रधानमन्त्रीले संसदमा जुन भारतको सीमाबारे बोल्नुभयो, अब तबदेखि चाहिँ अब विरोध हुँदै हुँदै गएको अवस्था छ। अब यो प्रधानमन्त्रीले भारत भ्रमण चाहिँ अहिलेको समयमा गर्नु र अब भारत भ्रमण गर्दा चाहिँ अपनाउनु पर्ने चाहिँ के के देख्नुहुन्छ सर, अब यो सबै साम्य पार्नको लागि?
होइन, यस्तो म हाम्रो मूल कुरा चाहिँ हाम्रो राष्ट्रिय स्वार्थलाई हामीले पहिलो प्राथमिकता दिने हो।
हजुर हजुर
हाम्रो राष्ट्रिय स्वार्थलाई पहिलो प्राथमिकता दिने सरकारको नीति हुनुपर्दछ र त्यो सत्ताधारी पार्टीको नीति हुनुपर्दछ।
हजुर हजुर।
सत्ताधारी पार्टी, म त के भन्छु भने सत्ताधारी पार्टीमा प्रमुख रूपले पार्टीको सभापति र चाहिँ नि प्रधानमन्त्री दिनमा दुई पटक भेट्नुहोस् र आफ्ना आफ्ना चाहिँ नि गुनासाहरू राख्नुहोस्, होइन? आफूले गर्नुपर्ने कार्ययोजना चाहिँ एक आपसमा सल्लाह गर्नुहोस्, परामर्श गर्नुहोस्, विशेषज्ञलाई डाक्नुहोस्, एक्सपर्टलाई डाक्नुहोस्, के गर्नुपर्छ भनेर चाहिँ तपाईँ अगाडि बढ्नुहोस्। भारत गए पनि चीन गए पनि यो सबैभन्दा ठुलो अहिले आम जनताले चाहेको के हो भने पार्टी र सरकारको बिचमा अत्यन्त ठुलो हार्दिकता हुनु पर्यो, होइन, सौहार्दता हुनु पर्यो र पार्टी र सरकारले सोचेर विचार गरेर कदम चाल्न पर्यो।
हजुर
त्यसरी कदम चाल्दा हाम्रो परराष्ट्र नीतिमा पनि असर गर्दैन, हाम्रो वैदेशिक सम्बन्धमा पनि असर गर्दैन।
हजुर।
हामी चीनका पनि मित्र हौँ, हामी भारतका पनि मित्र हौँ, हामी चाहिँ नि तपाईँको समुद्रपारी अमेरिकाका या युका हामी सबैका हामी मित्र हौँ।
हजुर हजुर सर, कार्यक्रमको हामी अन्तिममा पुगेका छौँ सर।
र सबैभन्दा ठुलो
अन्तिममा म थोरै यो नेकपा र एमाले बीचको यो प्रदेशमा भएको सत्ता समीकरण र अब आगामी दिनमा चाहिँ पार्टी एकीकरण गर्नको लागि भइरहेको गृह कार्यलाई चाहिँ अब कसरी लिन सकिन्छ सर, छोटकरीमा भनिदिनुहोस् न।
हेर्नुहोस्, यो भद्दा अभ्यास हो। अब गर्न त चाहिँ नि तपाईँको उहाँहरूले गर्नुभयो, त्यसलाई कानुन विपरीतको कुरा भन्न भएन, संविधान विपरीतको कुरा पनि होइन। तर यो डुब्तेका तृण सहारा भने जस्तो यसले उहाँहरूलाई
राजनीतिक संस्कार विरुद्ध चाहिँ हो, राजनीतिक संस्कार भन्दा विपरीत हो।
होइन, यो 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 अहिले यो प्रदेश सरकारहरू रहन पर्छ पर्दैन भन्ने कुराको बिचमा सबभन्दा महत्त्वपूर्ण प्रश्न के उठेको छ भने प्रदेश सरकारको सञ्चालन, यसको गठन विघटन यति भद्दा भएको छ यो 3-4 वर्षमा कि यसले मान्छेलाई वाक्क र दिक्क बनाएको छ।
हजुर।
अब यही कुराको पुनरावृत्ति यिनीहरूले गर्दैछन्, यसले यिनीहरूलाई चाहिँ नि भोलि जनमतमा योगदान गर्दैन। केही दिन चाहिँ नि उनीहरू सत्तामा रहनका निमित्त यसलाई बल पुग्छ। मैले बुझेको कुरा त्यति हो।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।